हामी सम्पूर्ण रूपमा यो शैक्षिक परामर्श व्यवसायीहरूले त्यसको सम्पूर्ण यो नियम ल्याउनै हुँदैन भनेर विरोध गरेका छैनौँ, तर त्यसमा भएका कतिपय बुँदाहरूमा हाम्रो गम्भीर आपत्ति छ, जुन चाहिँ शैक्षिक परामर्श व्यवसायीहरूले अहिले मर्यादित भएर काम गरिराख्नु भएको थियो, अनुमति लिएर काम गरिराख्नु भएको थियो र कोही शैक्षिक परामर्श व्यवसायीले अहिलेसम्म दर्ता नखुलेको कारणले कम्पनीमा दर्ता गरेर प्यानमा दर्ता गरेर काम गरिराख्नु भएको थियो। तर त्योभन्दा अगाडि 2073बाट यो शैक्षिक निर्देशिका लागू भएको थियो। त्यस पछाडि कुनै पनि अनुगमन, नियन्त्रण या चाहिँ कुनै पनि सरकारी पक्षहरूले गर्नुपर्ने नियमनका कुराहरू गर्नुभएको थिएन। त्यस पछाडि अहिले आयो एक्कासी तपाईँको सरकारवाला पक्षहरूसँग चाहिँ सल्लाह नगरिकन एक किसिमको धरौटी र सेवामूलक यो सेवामूलक शैक्षिक परामर्श भनेको सेवामूलक व्यवसाय हो।
यो धरौटी नवीकरण र वर्गीकरण सम्बन्धी व्यवस्था चाहिँ किन अव्यवहारिक लाग्यो त?
यसमा ग्रेडिङको विषय भन्नुभएको, ग्रेडिङको विषय अव्यवहारिकै छ। किन भन्नुहुन्छ भने यो सानो व्यवसाय सेक्टर हो, यसमा तपाईँको चाहिँ लाखौँ व्यवसायीहरू आबद्ध भएको व्यवसाय होइन। यो ग्रेडिङ गर्दाखेरि के हुनसक्छ भन्दाखेरि कुनै व्यवसायलाई, साना व्यवसायीहरूलाई मर्का पर्न सक्छ, साना व्यवसायले पनि त गुणस्तरीय सेवा दिएका हुन सक्छन् होइन। त्यस कारणले यसले चाहिँ भोलि एउटा विभेद गर्ने भयो क्या, तीन खालका वर्ग जन्माउने भयो। कुनै पनि व्यवसायमा वर्ग जन्माउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। ए बी सी भनेपछि त्यो सीकोमा त विद्यार्थीले नराम्रो हेर्ने भयो नि त होइन। वर्ग निर्माण नगरौँ, नियमन गरौँ, सबैलाई कानुनको पालना गरौँ र सम्पूर्ण व्यवसाय बराबर। सरकारले 25 लाख धरौटी चाहिँ सबैलाई बराबर लिने अनि वर्गीकरण गरेर त्यही बराबर कर तिर्ने, बराबर त्यो धरौटी बुझाउनेलाई एउटालाई त ए एउटालाई बी भन्न मिल्छ? मिल्दैन। त्यस्तो खालको विभेदकारी नीतिको चाहिँ हामी विपक्षमा छौँ।
सरकारसँग तपाईँहरूको प्रमुख माग चाहिँ के हो त?
हाम्रो प्रमुख माग चाहिँ सरकारवाला पक्षहरूसँग संवाद गर्नुहोस्। हामी संवादकै पक्षमा छौँ। यो सरकार ल्याउनका लागि पनि हाम्रा शैक्षिक परामर्श व्यवसायीहरूको भूमिका छ र हिजो हामीले पठाएका विद्यार्थीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको परिवार र उहाँहरूको भोटको पनि चाहिँ सहयोग छ यो सरकार बनाउनको लागि। यो हाम्रै सरकार हो। जेनजी सरकार पछाडि निजी क्षेत्र सबै आन्दोलित छ। हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ, निजी क्षेत्रलाई चिडियाएर, निजी क्षेत्रलाई तपाईँहरूले अपमानित गरेर तपाईँहरूले कस्तो राष्ट्र बनाउनु खोज्नुहुँदैछ, युवाहरूलाई बेरोजगार बनाएर कस्तो राष्ट्र बनाउनु खोज्नुहुँदैछ, यसलाई विश्वासमा लिएर अगाडि बढ्नुहोस्। हामी तपाईँहरूको साथमा छौँ भनेर भन्न चाहन्छौँ।